नमस्कार, म गीता अधिकारी। मैले आज हजुरहरूलाई चाहिँ झापाको प्रसिद्ध शक्तिपीठमा घुमाउन लिएर आइरहेको छु। हेर्न सक्नुहुन्छ, मेरो पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले पृष्ठभूमिमा। कसले चाहिँ यो शक्तिपीठलाई चाहिँ चिन्नुहुन्छ? चिन्नुहुने साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् होला, नचिन्नुहुने साथीहरू चाहिँ म सँगसँगै। यो चाहिँ चारालीमा रहेको पाउपाथीभराको प्रवेशद्वार हो। म घन्टी बजाइहाल्छु ल। मुख्य द्वारमा रहेको देवीको वाहन दुईवटा सिंहको दर्शन गरौँ। हजारौं भक्तजनहरू प्रत्येक दिन आएर आफ्नो मनोकामनाहरू पुरा गरेर जानुभएको छ। मेरो पनि मनोकामना चाँडै नै पुरा हुनेछ भन्ने विश्वास लिएको छु। हजुरहरूलाई पनि आफ्नो मनोकामना पुरा गर्नु छ भने आउने होइन त पाउपाथीभरा? मन्दिर प्रवेश गर्ने बित्तिकै बायाँपट्टि चाहिँ भगवान गणेश र सरस्वती विराजमान हुनुभएको रहेछ। हेर्नुहोस् त, माता विराजमान हुनुभएको बाघको टाउको हेर्नुहोस् त कति आक्रामक देखिएको छ। सूर्यको प्रकाश पर्दा त बाघले खान्छ जस्तो देखिएको छ। अब चाहिँ हामी पाउपाथीभराको मुख्य मन्दिर दर्शन गरौँ है त। अब गर्ने होइन त सूर्यनारायणलाई नमस्कार। हेर्नुहोस् त दर्शकवृन्द, यहाँ त विष्णु भगवान र लक्ष्मी माता पनि विराजमान हुनुभएको रहेछ। हेर्नुहोस् त कति अचम्मको रुख। यस्तो अचम्मको रुख हजुरहरूले कतै देख्नु भएको थियो? मैले त कहिले पनि देखेको थिइनँ। यही रुखको कारणले नै माता यहाँ विराजमान हुनुभएको पत्ता लागेको हो नि। सङ्कट मोचकको रूपमा चिनिनु भएको भगवान हनुमानको दर्शनले मात्र पनि हजुरहरूको दुःख र कष्ट दूर हुन सक्छ है।
यो मन्दिरको संस्थापन कालदेखिकै व्यवस्थापन समिति र हाल चाहिँ म सल्लाहकार समिति सदस्य। यो अब यो चाराली यो बजारको क्षेत्रबाट अलिकति यो दक्षिणपट्टि पश्चिमपट्टि रहेको यो एउटा पुरानो वटवृक्ष यहाँहरूले यो देख्दै हुनुहुन्छ। अलिकति अद्भुत खालको, अलिक फरक खालको यो वृक्षको पहिलेदेखि नै यहाँ गाउँभरका मान्छेहरूले यहाँतिर देवीको बान्छा देवीको भनेर सबैले प्रचलित गर्ने गरेको यस्तो किसिमको चलन परापूर्ति धेरै पहिलादेखि थियो। पछि गएर 71 सालमा यहाँ केही मानिसहरू देवीको थानको यहाँको अवलोकन गर्न भनेर केही मान्छेहरू यहाँनिर अनि धर्मगुरुहरू आदि इत्यादि सबै मान्छेहरू भेला भएर यहाँ आएर हामीले यसलाई हेरेर यहाँनिर चाहिँ देवीको थान छ, देवीको उत्पत्ति भएको ठाउँ छ, यसलाई गर्नुपर्छ भनेर जुन भनेर एउटा निर्णय हामीले गऱ्यौँ। त्यो निर्णय गरेका दिन यहाँ पानी भयो, के अरे जलवृष्टि भयो। त्यो जलवृष्टि भयो, पानी भयो भनेर अनि हामीले यसै हेरेर निर्णय गरेर अलिक पत्र बाटासम्म जाँदाखेरि त्यहाँ बाटामा पानी परेको छैन, यहाँनिर त्यसोबाट जलवृष्टि भयो। त्यसो भएपछि यहाँका धर्मानुरागी बुद्धिजीवी गुरु पण्डितहरू सबैले यहाँ चाहिँ यो चाहिँ देवीको थान हो, देवीको स्थापना यहाँ गर्नुपर्छ भन्ने निर्णय भएर 2071 सालदेखि यहाँनिर देवीको स्थापना भएर गएको छ। जुन दिनदेखि यहाँनिर यो स्थापना गर्ने भनेर भन्दाखेरि यो स्वतः आफै आफै हजारौँ मानिसहरूको जमघट भयो। त्यहाँबाट यो पूजाहरू गरेर मन्दिर सन्दिर बनाएर सबै यो पट्टा गरिसकेपछि यहाँबाट आफै आफ अहिलेसम्म एकदम प्रत्येक दिन यसरी नै यहाँनिर मानिसहरूको आउने जाने घुइँचो लाग्छ। अब यहाँनिर 2-4 हजार 5 हजारसम्म पनि दिनमा मान्छेहरूले आएर चाहिँ दर्शन गर्नुहुन्छ। बराह क्षेत्रको जगद्गुरु पनि आएर हेरेर यसलाई चाहिँ यो पिठाजी हुन्छ, यसलाई चाहिँ यो देवी देवताको बास भएको ठाउँ हो, यसलाई तपाईँहरूले यसो यसो गर्नुहोस्, यो विधि गर्नुहोस्, यस्ता गर्नु भनेर यो पाउ परेको ठाउँ हो। यो ठुली पाथीभरामा एउटा पाउ छ भने यहाँ एउटा पाउ परेको छ। त्यसरी सबैले चाहिँ अनि यसलाई पाउ पाउ हो यो रे भनेर यस्तो किसिमको धारणा भावना राखेर अनि अहिले हामीले यो यसरी नै त्यहाँबाट यो पाउको आकृति यहाँ बनाइरहेछौँ।
जय माता पाथीभरा। पाथीभरा माताले सबैलाई रक्षा गरून्। यो चाहिँ विशेष गरेर शक्तिपीठ, देवीको शक्तिपीठ हो। यहाँ चाहिँ नाम चाहिँ अब हामीले पाउ पाथीभरा धाम भनेर राखेका छौँ होइन। अब यहाँ भनेको भगवतीको कृपाले गर्दाखेरि सबै भक्तजनहरूको मनोवाञ्छित फलप्राप्ति, सङ्कल्पहरू पुरा भएर दर्शन गर्न, पूजापाठ गर्नहरू आउनुहुन्छ। सालैपछि यहाँ हामीले भागवत सप्ताहहरू, पुराणहरू पनि लगाइरहेका छौँ, होइन। अब हवन कुण्ड जहिले दैनिक हवन पनि हुन्छ, यहाँ हाम्रो अखण्ड हवन हुन्छ, दैनिक नित्य पूजा पनि हुन्छ। हामी 3 जना गुरुहरू छौँ दैनिकै। बिहान चाहिँ विशेष पूजा हुन्छ, बेलुका आरती पुष्पाञ्जलीहरू हुन्छ। अनि यहाँ चाहिँ विशेष गरेर भिडभाड भनेको शनिबारको दिन चाहिँ भक्तजनहरू लगभग 10-15 हजार जति आउनुहुन्छ। मङ्गलबारको दिन 3-4 हजार आउनुहुन्छ। अरू दिन भनेको 200-400, 200-400 सधैँ आइराख्नुहुन्छ। उत्पत्तिकै कुरा गर्दा चाहिँ यो योगी नरहरिनाथजीले चाहिँ सपनामा देख्नुभएको कुरा हो। 2040 सालमा कन्काई धाममा कोटियम यज्ञ गर्दाखेरि उहाँले सपनामा यो ठुलो एउटा जङ्गलको क्षेत्रमा चाहिँ ठुलो वटवृक्ष छ, त्यहाँनिर भगवतीले निवास गर्नुभएको छ भनेर उहाँले भन्नुभएको एकपल्ट। दोस्रोचोटि फेरि यहाँ अर्जुनधारा कालीस्थानमा चाहिँ दोस्रो यज्ञ गर्दाखेरि अनि त्यतिखेर पनि उहाँले सपना देख्नुभयो। उहाँले सपना के देख्नुभयो भने त्यतिखेर चाहिँ झापा जिल्लाको कुनै पनि ठुलो जङ्गली क्षेत्रमा चाहिँ भगवतीले दाहिने पाउ त्यहाँ टेक्नु भएको छ है। त्यो चाहिँ भगवतीको कृपाले गर्दाखेरि त्यहाँ शक्तिपीठ हुन योग्य ठाउँ छ भनेर त्यहाँ त्यतिखेर भन्नुभयो। अनि गर्दै जाँदा त्यो अब कथा प्रवचनमा जाँदाखेरि यता झापा जिल्लाका विद्वान बुढापाकाहरू जानुभएको थियो, त्यो कुराहरू उहाँहरूले सुनिराख्नु भएको थियो। अनि कहाँ हो के हो भनेर खोज अनुसन्धान गर्दै जाँदाखेरि अब यो ठाउँमा भगवतीको ठाउँ पत्ता लाग्यो, होइन। पत्ता लागेको दिन चाहिँ अब सबै बुढापाका, प्रपञ्च, धार्मिक गुरुहरू, तन्त्रमन्त्र सबै धामी झाँक्री सबै उपस्थित थियो यहाँ, होइन। त्यो दिन चाहिँ अब भगवती यहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर तान्त्रिक बाबाहरूले चाहिँ यहाँ मुनिको माटो हातमा लिएर, लु भगवती तपाईँ यहाँ निवास गर्नुभएकै छ भने यो ठाउँमा पानी पारेर देखाउनुहोस् भन्दाखेरि भगवतीले यो वरिपरि पानी बर्सात गरिदिनु भयो, उतातिर घाम लागिरहेको छ, लु हजुरले आजदेखि यहाँ निवास गर्नुभएकै रहेछ, अब यहाँ देवी पञ्चन हामी स्थापना गरेर आजैदेखि हजुरको आराधनाहरू पूजापाठमा हामी लाग्नेछौँ भनेर वचन प्रतिबद्धता गरेर त्यहाँदेखि सुरु भयो। 2071 साल असोज 11 गतेबाट यहाँ चाहिँ सुरु भएको।
आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा भन्नुहोला। यस्तै कार्यक्रम लिएर हजुरहरू समक्ष म पुनः प्रस्तुत हुनेछु। हस्।